मोबाइलमा न्युज स्क्रोल गर्दाखेरि चाहिँ मुटु नै बाहिर आए जस्तो फिल भएको थियो, किनभने वान अफ the व्यक्ति हुनुहुन्थ्यो युक्त गुरुङ। उहाँसँग एकदमै आत्मीयता, मेरो धेरै नै कुराहरू जोडिएको छ, उहाँसँग सम्बन्ध जोडिएको छ। उहाँ मेरो गुरु पनि हो।
पहिला सुरुमै चाहिँ उहाँको नाम सनाखत भएको थियो नि त।
माउन्टेनियरिङ सम्बन्धी होस् अथवा कति डिफिकल्टिज होस्, उहाँले कहिले पनि यो यस्तो गाह्रो छ गर्न सकिँदैन, तपाईँ माउन्टेनियरिङ ब्याकग्राउन्डबाट नआए पनि।
पाकिस्तानमा उहाँ पुगिसके पछाडि पनि तपाईँहरूको कन्भर्सेसन भइरहेको कुराहरू
त्यो घटनापछि पनि त्यो भोइस म्यासेजहरू अब मेरो चाहिँ सकिन्छ सर।
हामी सुन्न सक्छौँ भोइस मेसेज के त्यस्तो उहाँको त्यो सम्झनाको लागि पनि
छ त्यो उहाँले गरेका संवादहरू चाहिँ मसँग एकदमै एट्याच छन्, त्यसले गर्दा नि म त्यो कुराहरू चाहिँ कहिले भुल्न सक्दिनँ जस्तो लाग्छ।
त्यही त, त्यो बजेटहरू चाहिँ अब हेरौँ न, अब हामीले अब अर्को सालको लागि अहिले नै खालि अब अलिकति अब यो सालको लागि मैले त्यहाँ अस्ति हेरेको गण्डकी प्रदेशको टुरिज्ममा चाहिँ केही नै छैन बजेट चाहिँ। अनि अब त्यस्को लागि चाहिँ अब यता यता भन्नाले अब टुरिज्म।
हाम्रो
बोर्ड पिक जानुभन्दा अगाडि जब उहाँको लास्ट नेटवर्क लाग्नेसम्म, इन्टरनेटको नेटवर्क लाग्नेसम्म गएर संवाद भइरहेको थियो मेरो।
पनि एउटा अधुरो सपना छोडेर जानुभएको रहेछ उहाँ। हिमाल आरोहण गर्ने विश्वबाट जति पनि मान्छेहरू आउँथे, एउटा अनुहार त थियो नि त त्यो शेर्पा जुन लाइन पूर्वबहादुरको जुन एउटा टिम थियो होइन, निम्स दाईको जुन एउटा टिम थियो, पुरा त्यो टिम नै नरहँदाखेरि त धेरै कुराहरू त नेपाललाई पनि त प्रत्यक्ष अप्रत्यक्ष सबै कुराहरूबाट चाहिँ क्षति भएको छ नि त।
निम्स दाई एउटा रेकर्ड होल्डर मात्रै होइनन्, उनीले चाहिँ मिलियन्स बिलियन्स विश्वमा रहेका व्यक्तिहरूलाई इन्सपायर गरेर हिमालप्रतिको माया जगाएको व्यक्ति पनि हुन्। सायद निम्स दाईको त्यो then नै होला अहिले एक्सपिडिसनमा यत्रो खचाखच हुनुको रिजन जस्तो लाग्छ। उहाँसँगको टिम बेस्टभन्दा बेस्ट टिम हुँदा पनि यो अब नेचरमा जुन घटना घट्यो, नेचरभन्दा बलियो केही छैन
प्रकृति एकछिन शान्त रहँदाखेरि मात्र नै हो हामीले रेकर्ड बनाउने।
हो। अनि फेरि यो माउन्टेनियरिङ क्षेत्रमा लागिसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँको आफू मात्रै हो भने चाहिँ सायद पूर्वबहादुर गुरुङ जति हाम्रो शेर्पाहरू हुनुहुन्छ बोर्ड पिकमा, उहाँहरू चाहिँ बस्न चाहिँ हामी पहिला चाहिँ अरूलाई बचाएर आफू बाँच्नतिर लाग्छौँ कि माउन्टेनियरिङमा लागेको व्यक्तिहरू।
त्यो पाकिस्तानको घटनालाई ठ्याक्क तपाईँले यसरी समराइज गर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब यो माउन्टेनियरिङ क्षेत्रको त कालो दिन नै हो। जुन घटना घट्यो सायद त्यही घटना अरू ठाउँमा घट्थ्यो भने चाहिँ उहाँहरू बाँच्नुहुन्थ्यो कि।
यदि यही घटना भएको भए पाकिस्तानमा भन्दा नेपालमा हामीले छिटो गर्न सक्थ्यौँ कि?
यो जुन व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्वतारोहणमा, यो देशको गहना थियो, देशले नचिनेको व्यक्तिहरू हो। निम्स दाई स्वयं आफैले पनि आफूले लगाएको अक्सिजन सिलिन्डर अरूको क्लाइन्ट, अरू कम्पनीको क्लाइन्टलाई दिएर मर्नबाट जोगाएर तल झरेको रेकर्डहरू र आफू पनि अनकन्सियस भएको, छोरो हराए हिमालमै आए हिमालबाटै आउँछ, हराए हिमालमै हराउँछ नि, त्यो भनाइमा धेरै कुराहरू लुकेको छ। त्यो हुटहुटी छ नि, अब सबभन्दा ठुलो हिमाल चढौँ, यो हिमालमा रेकर्ड बनाऊँ, त्यो बनाऊँ। हिमाल चढ्ने क्रममा मलाई एकदम मोटिभेट गरेको कुरा चाहिँ जति माथि गयो त्यति राम्रो भ्यू।
पहिलो असफलताले के सिकायो?
हामी हिमाल चढ्दै गर्दा त खासै त्यो खालको फिल आएन, तर यहाँ आएर त्यो सम्मान पाउँदा जुन हलन्चोकदेखि सम्मान गरेर
यसलाई अन्य अर्थ नलागौँ, एउटा मान्छेले भारी बोकेर त्यो पिकमा पुग्ने बेलासम्म पनि उसले चाहिँ कमाउने के हो त नि? शेर्पाहरूले त्यो सम्मान पाएका छन्।
छैन
हुन त अब हरेक मिसन सक्सेस हुन्छन् भन्ने होइन, तर एकदमै मृत्युलाई छोएर फर्काएर लिएर आउँछ भने शेर्पाले फर्काएर लिएर आउँछ भन्ने चाहिँ छ।
हो एकदम।
मैले यो कुरा छुटाउँदिनँ कि निर्मल पूर्जा निम्स दाई मेरो आफ्नै गृह जिल्ला म्याग्दीको हुनुहुन्छ, उहाँ म्याग्दीमै जन्मिनु भएको हो।
अब जस्तै निम्स दाईले हो, उहाँ चाहिँ त्यो खालको फेमस हुनुभयो, त्यो खालको विश्व कीर्तिमान गर्नुभयो, तर सँगसँगै उहाँले गरेका कामहरू चाहिँ व्याख्या कमै गरिएका छन् नि त। अब जस्तै एभरेस्टमा पोर्टरहरूलाई बस्न दिने चलन थिएन।
ओके, त्यो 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 हो साँच्चीकै यो अर्को निर्मल पूर्जा कहिले पाउला अब?
And you know what? I'm so proud of you. From what we have seen you last couple of days to what you have done, fantastic. You will summit 100%. Just believe in that. Is that okay? Look, so proud of you. Come on, come on, give me a thumbs up. Yeah, well done, well done.
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो अड्डामा।
हाम्रो अड्डाको अर्को एक एपिसोड लिएर फेरि उपस्थित भएका छौँ। यसै हप्ता एउटा नेपाली पर्वत आरोही समुदायमा एउटा दुःखद घटना भएको छ। पाकिस्तानको ब्रोडपिकमा आएको हिम पहिरोको कारण नेपालका ख्यातिप्राप्त जुन पर्वत आरोहीहरू हुनुहुन्छ उहाँहरू त्यहाँ शहादत प्राप्त गर्नुभएको छ। त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ हाम्रो अड्डा टिम परिवार। र आजको एपिसोड विशेष त्यही अन्तर्गत हुनेछ। पक्कै पनि कुनै पनि हिमाल अथवा प्रकृतिले यो लेजेन्डरी मान्छे हो अथवा यो यस्तो मान्छे हो, ख्यातिप्राप्त मान्छे हो अथवा यो दुखी हो, गरिब हो अथवा केही पनि भन्दैन। यसले मात्र के जानेको छ त आफ्नो नियमभन्दा अर्को बाहिर केही कुरा पनि जानेको छैन। र यो प्रकृतिसँग हामीले जति पनि सम्बन्ध राख्छौँ, जति पनि हामी कुराहरूलाई एउटा आरोहण होस् अथवा अन्य कुनै होस्, हामीले रेकर्डका कुरा गरौँला, धेरै कुराहरू गरौँला, तर प्रकृतिले एकैछिन विश्राम मारेको बेलामा मात्र गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ। होइन भने प्रकृतिले आफ्नो नियमभन्दा बाहिर कहिले पनि जाँदैन। आज हामी सोही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र आजको एपिसोडमा हामीले अलिकति भए पनि यो नेपालको जति पनि हिम श्रृङ्खलाहरूमा चढ्नेदेखि लिएर र पाकिस्तानको हिम पहिरोसँग पनि सम्बन्धित रहेर थोरै कुराकानीहरू गर्नेछौँ। र आजको जो गेस्ट हुनुहुन्छ उहाँको यो सबै कुराहरूसँग आफ्नो अनुभव र थोरै आफ्ना सम्बन्धहरू कडीहरू जोडिएका छन्। आज हामीसँग हुनुहुन्छ राजु दास। उहाँ आफै पनि 6000 भन्दा माथिका पिकहरू दुईवटा चाहिँ सब्मिट गरिसक्नु भएको छ र उहाँले आफूले आफूलाई यो क्षेत्रमा र पोखरा लगायत यो गण्डकी प्रदेश क्षेत्रका जति पनि हिमश्रृङ्खलाहरू छन् त्यसमा आगामी दिनहरूमा हामीले कसरी हुन्छ पर्वतारोहीहरूलाई यहाँ पनि ल्याउनुपर्छ र यहाँ यसलाई पनि अझ धेरै सम्भावना छ र अझ धेरै यसलाई पनि हामीले विश्व सामु चिनाउनुपर्छ भन्ने अभियानमा उहाँ पनि लाग्नु भएको छ। लागौँ आजको एपिसोडमा राजु दाससँग बसेर कुराकानीहरू गर्न र उहाँलाई स्वागत गर्न। स्वागत छ राजु।
धन्यवाद सर यो अपर्च्युनिटीको लागि।
म फर्स्टमै एउटा कुरा किन जोड्न चाहन्छु भने
हजुर
जुन यो पाकिस्तानमा जुन एउटा हिम पहिरो गयो,
हजुर।
त्यो टिम जुन एउटा नेपालको एउटा लेजेन्डरी टिम भनेर चाहिँ पछिल्लो समय धेरैले भनिरहेका छन् र विश्वले पनि उहाँहरूको बारेमा एकदमै चासो दिएर विश्वका सबै खाले मिडियाहरूदेखि लिएर सबै पर्वतारोही एउटा समाजदेखि लिएर सबैले उहाँहरूको बारेमा एकदम गहिरो चासो, दुःख धेरै कुराहरू व्यक्त गरेको छ। तपाईँले यो ठ्याक्क पहिलोचोटि जुन न्युज सुन्नुभयो नि, यसमा चाहिँ तपाईँको फर्स्ट रियाक्सन के थियो र के कस्तो महसुस गर्नुभएको
अब तपाईँको म एज अ हिमाललाई मन पराउने मान्छे, हिमालमै हुर्केको मान्छे र साथै यो ब्रोड पिकको जुन घटनाको बारेमा जुन पब्लिस न्युज आयो त कतिपय अहिलेको माहौलमा फेक न्युजहरू हाल्ने जस्तो हुन्छ नि, त्यो खालको बिलिभै नहुने, तर एक मन चाहिँ त्यो 50-50 भयो कि अब न्युज आयो फलानु यस्तो भयो भन्ने कुरा।
थियो?
अब जस्तै निम्स दाई प्लस त्यो टिमलाई चाहिँ इलाइटको टिमलाई नचिन्ने प्राय विश्वमा कोही होलान् जसले हिमाललाई माया गरेको छ, जो एडभेन्चर फिल्डमा लागेको छ। इभन अरू क्याटेगोरीका मान्छेहरूले पनि, अरू क्षेत्रमा लागेका व्यक्ति मान्छेहरूले पनि सबैले नचिनेको व्यक्ति थिएनन्। त्यो सम्झिँदा फर्स्ट मोबाइलमा न्युज स्क्रोल गर्दाखेरि चाहिँ मुटु नै बाहिर आए जस्तो फिल भएको थियो, किनभने वान अफ the व्यक्ति हुनुहुन्थ्यो युक्त गुरुङ। उहाँसँग एकदमै आत्मीयता, मेरो धेरै नै कुराहरू जोडिएको छ उहाँसँग, सम्बन्ध जोडिएको छ। उहाँ मेरो गुरु पनि हो। त्यसले गर्दा मेरो मन चाहिँ सायद 2 दिन 3 दिनसम्म चाहिँ के बोलौँ, अझै पनि त्यो घटना सम्झँदै जिउ नै काम्छ भनौँ न।
ओके ओके, के अरे तपाईँको आफ्नो गुरु जसलाई हामीले चाहिँ पूर्वबहादुर गुरुङ भनेर पनि चिनिन्छ, युक्त गुरुङ होइन, उहाँ तपाईँको आफ्नो गुरु पनि हुनुहुन्छ।
गुरुङ युक्त, हजुर
प्लस अब एउटा वान अफ the legend अब उसको रूपमा चाहिँ उहाँलाई पनि हेरिन्छ होइन। तपाईँ आफ्नो गुरु, उहाँको त घटनामा त पहिला सुरुमै चाहिँ उहाँको नाम सनाखत भएको थियो नि त होइन।
हजुर हो।
त्यो चिजले त तपाईँलाई त एउटा गुरु र उहाँसँगको सम्बन्ध होइन, त्यसको बारेमा थोरै चर्चा गरौँ कि जस्तो लाग्यो मलाई चाहिँ।
हस् हस्, धन्यवाद। युक्त गुरुङ चाहिँ त्यो माउन्टेन ब्याकग्राउन्डबाट आउनुभएको शेर्पा फ्यामिलीको व्यक्ति होइन। उहाँ चाहिँ निकट गोर्खा जिल्लाको पनि, अब गोर्खा जिल्ला पनि हिमाली भेगको पनि होइन। उहाँ चाहिँ एराउन्ड 2300देखि 2500को हाइटमा लाप्राकमा जन्मेको एकजना व्यक्ति हो। उहाँको पेसा पनि सुरुमा माउन्टेनियरिङ थिएन, उहाँ चाहिँ एबिसीको होटलमा काम गर्नुभएको व्यक्ति हो।
उहाँ पछि त्यसपछि एबिसीमा काम गर्ने क्रममा चाहिँ उहाँ धेरै गाइडहरूसँग, माउन्टेनरहरूसँग ठोक्किने मौका पाउनुभयो र उहाँलाई कौलता जागेर अब म पनि त केही गर्न सक्छु कि हिमाली भेगमा भन्नुभयो। अनि उहाँ काठमाडौँ आएर अनि हिमालयन क्षेत्रतिर एज अ भरिया सुरु गर्नुभएको उहाँले चाहिँ पहिला उहाँसँगको संवादमा धेरै कुराहरू सुनियो, जुन कुराले पनि मोटिभेट गरेको हो मलाई हिमाल क्षेत्रमा लाग्नलाई।
तपाईँ उहाँसँग जोडिनलाई जुन यो एउटा ब्याकग्राउन्ड त तपाईँले आफ्नो गुरु भइसकेपछि त तपाईँले त्यो जान्ने कुरा पनि रह्यो, तर उहाँको ठ्याक्क कुन कुराले गर्दाखेरि तपाईँलाई चाहिँ उहाँ मेरो गुरु बनाउनु उहाँसँग मैले सिक्नु पाएँ, गर्नु पाएँ, हिमालको बारेमा जान्नु पाएँ भन्ने चाहिँ कुन कुरामा लाग्यो त्यस्तो?
युक्त सरसँग मेरो पहिलो फिजिकल्ली भेट चाहिँ हाम्रो पोखरामा गण्डकी प्रदेशमा रहेको नेपाल माउन्टेन एसोसिएसन गण्डकी प्रदेश शाखाबाट हरेक वर्ष पिक प्रमोसन टुरिज्म बोर्डको सहयोगमा अर्गनाइज हुन्थ्यो। त्यो अर्गनाइजमा चाहिँ म पनि एक वान अफ the participant हो, जसलाई हिमाली क्षेत्रमा अलि इन्ट्रेस्ट छ त्यो उनीहरूलाई चाहिँ सिलेक्सन गर्नुभएको थियो नेपाल माउन्टेनियरिङ एसोसिएसन गण्डकी प्रदेशले। अनि त्यसको चाहिँ त्यो एक्सपिडिसनको लिड त्यो हिमाल चाहिँ थ्रङ पिक थियो, जुन अन्नपूर्ण सर्किटमा रहेको पासको छेउमा रहेको पिक हो, 6100 मिटरको हाइटमा। अनि त्यो क्रममा चाहिँ त्यो एक्सपिडिसन लिड चाहिँ उहाँ एज अ गण्डकी प्रदेश नेपाल माउन्टेनियरिङ एसोसिएसनको उपाध्यक्ष पनि हो र हिमालमा धेरै नाम कमाइसक्नु भएको, धेरै हिमाल चढिसक्नु भएको व्यक्ति भएर एज अ टिमले नै उहाँलाई लिड गर्ने मौका दिएको थियो। त्यो लिड गर्ने मौका बेलामा चाहिँ मेरो उहाँसँगको भेट भयो र उहाँले म माउन्टेनियरिङसँग अलिकति लगाव राख्ने भएको भएर धेरै माउन्टेनहरूलाई सँग चिनेको भयो। अनि त्यसपछि हामी दुईजना त्यही कुरा गर्दै थियौँ। त्यसपछि उहाँहरूको ए यो साथी पनि हो, म यो पनि उसको पनि साथी उसको पनि साथी भन्दै गर्दा उहाँले जुन कुराहरू सेयर गर्नुहुन्थ्यो माउन्टेनियरिङ सम्बन्धी होस् अथवा कति डिफिकल्टिज होस्, उहाँले कहिले पनि यो यस्तो गाह्रो छ गर्न सकिँदैन, तपाईँ माउन्टेनियरिङ ब्याकग्राउन्डबाट नआए पनि त्यस्तो खालको डिमोटिभेट चाहिँ कहिले गर्नुहुँदैन। जो कोही पनि व्यक्ति उहाँसँग जति पनि व्यक्तिहरू चिनेको बोलेको छ नि, उहाँको हरेक शब्दले चाहिँ उहाँ त्यो व्यक्तिहरूलाई चाहिँ नगए पनि माउन्टेनियरिङतिर जाउँ कि भन्ने खालको मोटिभेट गर्नुहुन्थ्यो। त्यो मेरो भेट थियो पहिला, जुन अविस्मरणीय छ।
तपाईँ र उहाँ बिचको अन्तर सम्बन्ध चाहिँ जुन तपाईँहरूको नजिकता र निकटतम चाहिँ एकदमै राम्रो थियो भन्ने कुरा चाहिँ जुन हामीले अब थोरै रिसर्च गर्दा देख्यौँ, बुझ्यौँ होइन। जस्तै पाकिस्तानमा उहाँ पुगिसके पछाडि पनि तपाईँहरूको कन्भर्सेसन भइरहेको कुराहरू र यो अपूरणीय एउटा क्षति छ नि जुन यो कुरा, अब यो कुरा र यो कन्भर्सेसन, यो कुरालाई अलिकति तपाईँले अलिक मजाले भनिदिनु न, अलिक मजाले।
अब यो कुरामा यस्तो छ सर, अब जुन नेपालले विश्वले गुमाएको एउटा ख्यातिप्राप्त अथवा बेस्ट माउन्टेनियरिङ हो युक्त गुरुङ, पूर्वबहादुर गुरुङ चाहिँ, त्यो मध्येमा नि झन् गण्डकी प्रदेशले सबैभन्दा धेरै ठुलो कुरा गुमाएको जस्तो मलाई फिल हुन्छ। किनभने उहाँको नेतृत्वमा गण्डकी अल्पाइन क्लब खुलेको छ, जसले हाई माउन्टेनको एक्टिभिटिजहरू गर्छ, अनि नेपाल माउन्टेन एसोसिएसनको उपाध्यक्ष पनि हो। र उहाँले नै अब जस्तै एभरेस्टमा माउन्टेनियरिङ भनेपछि को हो के हो भन्दाखेरि शेर्पाको नाम मात्रै आउने होइन, तर शेर्पा सँगसँगै अरू जातिले पनि अरू नेपालीहरूले पनि गर्न सक्छन् यो क्षेत्रमा काम अथवा यो एक्सपिडिसनको कामहरू हिमाली क्षेत्रमा भन्ने कुरा चाहिँ उहाँले धेरै कुराहरूलाई धेरै व्यक्तिहरूलाई मोटिभेट गरेर नै अहिले हामीले हेऱ्यौँ भने माउन्टेनियरिङमा गण्डकी प्रदेशको पनि गोर्खा जिल्लाको गाइडहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई मोटिभेट गर्ने एकजना व्यक्ति युक्त गुरुङ पनि हो। त्यसैले गर्दा जहाँसम्म लाग्छ माउन्टेनियरिङ क्षेत्रमा गण्डकी प्रदेशको गाइडहरूले माउन्टेनियरहरूले बिर्सिनै नसक्ने एउटा व्यक्तित्व हो, जसले गण्डकी प्रदेशमा रहेका हिम श्रृङ्खलाहरू पनि एभरेस्ट रिजनको जत्तिकै सम्भाव्यता छ एक्सपिडिसनमा भन्ने व्यक्ति पनि हो। गण्डकी अल्पाइन क्लब र नेपाल माउन्टेन एसोसिएसनलाई अलिकति एक्टिभली चलाएर यो क्षेत्रलाई अलिक प्रमोट गर्ने भनेर अहिलेको जुन अगस्तमा हुनेवाला अधिवेशन थियो त्यो विषयमा पनि उहाँसँग चाहिँ मेरो संवाद भइरहेको थियो। म एज अ मेम्बर मात्रै हो नेपाल माउन्टेन एसोसिएसनको, तर उहाँले चाहिँ जुन म उहाँको छत्र छायामै रहेर धेरै ट्रेनिङहरू गरेको भएर उहाँले मलाई चाहिँ ल तपाईँहरू पनि टिममा आउनुपर्छ, बोर्डमै बसेर काम गर्नुपर्छ, किनभने माउन्टेनियरिङ क्षेत्रमा काम गरेकोलाई मात्र त्यो माउन्टेनियरिङ सम्बन्धी ज्ञान हुन्छ। त्यहाँ अब हुन त अब अरू प्राय छुट्टै पेसाको पनि हुनुहुन्छ, माउन्टेनियरिङलाई माया गर्ने व्यक्तित्व हुन्छ, तर उहाँभन्दा चाहिँ माउन्टेनियरिङमै गरेको व्यक्ति भयो भने त्यसमा चाहिँ अलिकति एक्टिभली लागेर केही प्रमोट गर्न सकिन्थ्यो कि यहाँको नयाँ आउने गाइडहरूलाई पनि केही बाटो देखाउन सकिन्थ्यो कि यो क्षेत्रमा के छ है, यसको फ्युचर के छ र केसम्म गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै हाम्रो अन्नपूर्णमा रहेका हिमालहरू त्यत्तिकै बसिरहेछन्, एभरेस्टको चाहिँ जस्तो हिमाल पनि एक्सपिडिसनमा बिकिरहेको हुन्छ, तर अन्नपूर्ण क्षेत्रमा छैन गण्डकी प्रदेशमा। तर उहाँको मेन गोल चाहिँ यो हिमाली क्षेत्रहरू एक्टिभ गराउने, यहाँको मान्छेहरूलाई इम्पावर गराउने र यो क्षेत्रमा विज्ञ बनाउने थियो। त्यसो भएर त्यो संवादमा चाहिँ मेरो उहाँसँग फोन कल भइरहेको थियो। अहिले त्यो घटनापछि पनि त्यो भोइस म्यासेजहरू अब मेरो चाहिँ सकिन्छ सर, छ त्यो एकदम उहाँले गरेका संवादहरू चाहिँ मसँग एकदमै एट्याच छन्।
हामी सुन्न सक्छौँ भोइस मेसेज के त्यस्तो उहाँको त्यो सम्झनाको लागि पनि?
त्यसले गर्दा नि म त्यो कुराहरू चाहिँ कहिले भुल्न सक्दिनँ जस्तो लाग्छ।
कहिले जानुहुन्छ तपाईँहरू त्यो नयाँ के अरे मुस्ताङतिर पिक? अहिले चाहिँ मेरो त्यही त त्यो बजेटहरू चाहिँ अब हेरौँ न, अब हामीले अब अर्को सालको लागि अहिले नै फ्याले अब अलिकति अब यो सालको लागि मैले त्यहाँ अस्ति हेरेको गण्डकी प्रदेशको टुरिज्ममा चाहिँ केही नै छैन बजेट चाहिँ। अनि अब त्यसको लागि चाहिँ अब यता यता भन्नाले अब टुरिज्ममा चाहिँ अलिअलि रहेछ नि त्यो, अब त्यो यो के भन्छ होमस्टे के स्टे त्यो फेस्टिभल उनीहरूको मात्रै देखियो। अब हिमालयन माथि चाहिँ माथिल्लो पर्वतारोहणमा चाहिँ केही देखेन कि। अनि यो चाहिँ अब गएर म पनि अब यो यहाँबाट आएपछि एकचोटि पोखरा आउँछु, अनि पोखरा टुरिज्म चाहिँ जानु पर्यो तपाईँ हामी। अनि सायद यो उसमा चाहिँ अगस्तमा चाहिँ हाम्रो अधिवेशन हुन्छ के अरे होइन एनएमएको, अनि त्यसमा चाहिँ अध्यक्षमा आयो भने मात्र अलिकति काम होला जस्तो देखियो। किनभने अब खै हाम्रो सरहरूले वास्ता नगरे हो कि के हो, बजेटहरू त एउटै छैन है। अनि त्यही भएर हामी आफै आएर तपाईँ हामी नै आएर चाहिँ गर्नुपर्ने भयो क्या। इलाइटको।
ओके,
यस्तो कुराहरू गरिराख्नु भएको थियो। उहाँको इन्टेन्सन हजुर पोर्टपिक जानुभन्दा अगाडि जब उहाँको लास्ट नेटवर्क लाग्नेसम्म, इन्टरनेटको नेटवर्क लाग्नेसम्म गरेर संवाद भइरहेको थियो मेरो।
यो उहाँ पाकिस्तान पुगे पछाडि नै पठान हाम्रो। तर यसमा सुन्दा चाहिँ एउटा चिज चाहिँ बवाल के लाग्यो भने जुन सरकारलाई पनि अलि ध्यान आकर्षण गराउनु भएको रहेछ, बजेट छैन, अब उहाँको एउटा सपना पनि रहेछ, अब अध्यक्ष नभएसम्म चाहिँ अलिक गाह्रो भयो, अब अध्यक्ष भएर गर्नुपर्ने एउटा अधुरो सपना छोडेर जानुभएको रहेछ उहाँ चाहिँ होइन, योबाट पनि थाहा हुन्छ।
हजुर हो
र यही विषयलाई रहेर थोरै अब यो पाकिस्तानको विषयलाई पनि थोरै चर्चा गरौँ, तपाईँ यही क्षेत्रको भएको हिसाबले र जुन अपूरणीय एउटा क्षति भएको छ नेपाली जुन यो पर्वतारोही समूहको लागि होइन, निर्मल पूर्जा एके निम्स पूर्जा भनौँ न, उहाँ निम्स दाई होइन, उहाँलाई चाहिँ सबैले निम्स दाई भनेर चिन्ने र उहाँले जुन गरेको एचिभ, जुन उहाँले जुन एचिभ गर्नुभएको छ 14 पिक्सको बारेमा पनि धेरै कुराहरू भयो, इम्पोसिबल जुन कुराहरूलाई उहाँले जुन गर्नुभयो, उहाँको धेरै कुराहरू चाहिँ चर्चा भइरहेको छ, परिवारको विषयमा सबै विषयहरूमा चर्चा भइरहेको छ।
निम्स दाई
तर मैले एउटा चिज चाहिँ यो ब्रोडपिकको जुन घटना पछाडि एउटा अलिकति मलाई चाहिँ लागेको, त्यहाँ घटना भइसक्यो, के कारणले भयो, कस्तो भयो, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसको एउटा रिपोर्ट आउला होइन, अनि थोरै अनुमान लगाएर भन्ने र थोरै त्यससँग जानकार मान्छेहरूले भन्ने पक्ष त एउटा रह्यो। त्यस पछाडिको जुन एउटा अपूरणीय क्षति जुन नेपाललाई परेको छ, जसले चाहिँ हिमाल आरोहण गर्ने विश्वबाट जति पनि मान्छेहरू आउँथे, एउटा अनुहार त थियो नि त त्यो शेर्पा जुन लाइन पूर्वबहादुर को जुन एउटा टिम थियो होइन, निम्स दाईको जुन एउटा टिम थियो, त्यो टिमले त त्यो कुरा त्यो टिम नै नरहँदाखेरि त धेरै कुराहरू त नेपाललाई पनि त प्रत्यक्ष अप्रत्यक्ष सबै कुराहरूबाट चाहिँ क्षति भएको छ नि त। यो विषयलाई थोरै हामीले चाहिँ तपाईँको तर्फबाट थोरै बुझाउने कोसिस गरिदिनु न।
धन्यवाद। निम्स दाई एउटा रेकर्ड होल्डर मात्रै होइनन्, उनीले चाहिँ मिलियन्स बिलियन्स विश्वमा रहेका व्यक्तिहरूलाई इन्सपायर गरेर हिमालप्रतिको माया जगाएको व्यक्ति पनि हुन्। सायद निम्स दाईको त्यो then नै होला अहिले एक्सपिडिसनमा यत्रो खचाखच हुनुको रिजन जस्तो लाग्छ। र उहाँले पर्सनल्ली एक दुई पटक भेटेको त व्यक्ति हो उहाँ। उहाँको टिमसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ, तर उहाँको अन्डरमा काम गर्ने साथीहरू चाहिँ मेरो धेरै साथीहरू हुनुहुन्छ, सँगै ट्रेनिङ गर्ने, सँगै एक्सपिडिसनमा जाने। तर उहाँले जति मोटिभेट, जति इम्पावर गर्नुभएको छ त्यो चाहिँ देशको गभर्मेन्टले नै गरेको छैन र कुनै पनि व्यक्तिले त्यति धेरै इम्पावर गरेको छैनन्। उहाँलाई नसम्झिने व्यक्ति पनि कमै छन्। उहाँसँगको टिम बेस्टभन्दा बेस्ट टिम हुँदा पनि यो अब नेचरमा जुन घटना घट्यो, नेचरभन्दा बलियो केही छैन। त
प्रकृति निकै, प्रकृतिले जस अघि मैले इन्ट्रोमा पनि भनेको थिएँ, प्रकृति एकछिन शान्त रहँदाखेरि मात्र नै हो हामीले रेकर्ड बनाउने।
हो।
जब प्रकृतिले आफ्नो रूप रङ्ग धेरै चिजहरू देखाउन थाल्यो भने त हामीलाई पनि गाह्रो पर्दो रहेछ नि होइन। त्यो रेकर्ड होल्डर भन्ने नै नचिन्दो रहेछ नि त प्रकृतिले पनि।
अनि फेरि यो माउन्टेनियरिङ क्षेत्रमा लागिसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँको आफू मात्रै हो भने चाहिँ सायद पूर्वबहादुर गुरुङ जति हाम्रो शेर्पाहरू हुनुहुन्छ बोर्ड पिकमा, उहाँहरू चाहिँ बस्न चाहिँ सक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने हाम्रो एज अ गोल चाहिँ के हुन्छ भने आफू नि बच्ने, अरूलाई नि बचाउने, तर हामी पहिला चाहिँ अरूलाई बचाएर आफू बाँच्नतिर लाग्छौँ कि माउन्टेनियरिङमा लागेको व्यक्तिहरू। सायद ती कुराहरू पनि होलान् होइन। अब त्यहाँ मौसम र नेचरको त्यो दुर्भाग्य त हो नै।
यसलाई अलिकति खुलेर अलिकति तपाईँले कति रिसर्च, तपाईँले पक्कै रिसर्च गर्नुभएको छ यो क्षेत्र भइसकेपछि होइन, यो क्षेत्रमै भइसके पछाडि त्यो पाकिस्तानको घटनालाई ठ्याक्क तपाईँले यसरी समराइज गर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब यो माउन्टेनियरिङ क्षेत्रको त कालो दिन नै हो, तर मौसम जुन घटना घट्यो सायद त्यही घटना अरू ठाउँमा घट्थ्यो भने चाहिँ उहाँहरू बाँच्नुहुन्थ्यो कि जस्तो फिल चाहिँ हुन्छ मलाई। तर म एज अ बोर्ड पिक अथवा केटु पाकिस्तानमा नगए पनि मेरो अनुभवको हिसाबले त्यही अब त्यही कुरालाई पोलिटिकल पनि होला, अब के स्रोत साधनको अभाव अथवा सिस्टम के छ त्यहाँको। तर हामीलाई हाम्रो ख्यातिप्राप्त अथवा त्यत्रो व्यक्ति जसले नेपाललाई कहाँ पुर्यायो, नेपालका हिमालहरूको पहिचान दिलाउने वान अफ the व्यक्ति सायद यस्तो घटनामा केही नभएको भए हुन्थ्यो भन्ने सोच त अवश्य नै हुन्छ। तर अब नेचर त नेचर नै हो।
जस्तै एउटा कम्पेरिटिभली हेरौँ न, त्यस्तै घटना यदि नेपालमा अथवा सगरमाथामा अथवा त्यस्तै क्षेत्रमा भएको भए उद्धारको लागि चाहिँ के हुन्थ्यो? जस्तै उद्धारको लागि के छ नेपाल सरकारले गर्ने? र त पाकिस्तानमा चाहिँ अब मौसमले सकिएन भन्यो, धेरै कुराहरू त्यहाँ देखियो, त्यो खोज तलास गर्नलाई नै धेरै समय लाग्यो होइन, कति एआई भिडियोहरू भाइरल भए, त्यसमा चाहिँ कति बनाइयो होइन।
हजुर,
तर नेपालमा चाहिँ भएको भए नेपालमा यसको रेस्क्यु को तरिका के कस्तो छ र तपाईँले बुझेको के हो, कसरी हुन्थ्यो? यदि यही घटना भएको भए पाकिस्तानमा भन्दा नेपालमा हामीले छिटो गर्न सक्थ्यौँ कि अरू केही थियो कि?
मलाई व्यक्तिगत हिसाबले चाहिँ नेपालमा त्यो घटना भएको भए चाहिँ सायद नेपालमा अलि छिटो उद्धार हुन्थ्यो कि जस्तो चाहिँ फिल हुन्छ अवश्य नै। यही सन्दर्भमा एउटा कुरा जोड्न चाहेँ। लास्ट इयर 2025मा नै पूर्वबहादुर गुरुङ युक्त एभरेस्ट नर्थ साइडमा उहाँ एराउन्ड उहाँको एक्सिडेन्ट भएको थियो। गेस्टलाई बचाउने अथवा एक्सपिडिसन गर्ने क्रममा उहाँको हिप नै डिस्लोकेट भएर अहिले चाहिँ उहाँले स्टिल हालेर 6 महिनामै रिकभर भएर अन्नपूर्ण, एभरेस्ट अनि बोर्ड पिक जानुभएको थियो। त्यो टाइममा रेस्क्यु टाइममा नभएको भए सायद अहिले होइन केही वर्ष अगाडि, एक वर्ष अगाडि नै उहाँको नाम अन्त्य हुन्थ्यो होला। तर त्योसम्मको लेभलको व्यक्तिहरू थिए त्यो टिममा र पनि हामीले गुमायौँ।
भनेको जो 6 महिनामा आफू पूर्ण रूपमा एउटा चाहिँ मानौँ न एउटा चाहिँ साँप्रो नै गएको मान्छे भनौँ न, एक हिसाबले डिसलोकेट भएको मान्छे त्यसरी रिकभर भएर अब अन्नपूर्ण गई अन्नपूर्ण चाहिँ गरिसक्नु भएर अनि उता जानुभएको
फुल्ली रिकभर भएर गएको मान्छे अनि अन्नपूर्ण गएर एभरेस्ट चढेर अनि यो चाहिँ थर्ड एक्सपिडिसन थियो उहाँको
यति छोटो समयमा।
यति छोटो समयमा। निम्स दाईको one of the elite exped छ उहाँको कम्पनी जुन त्यो कम्पनीको वान अफ the विश्वासिलो व्यक्ति भनौँ न पूर्वबहादुर गुरुङ, जसलाई निम्स दाईले हरेक एक्सपिडिसनमा सामेल गराउन चाहनुहुन्थ्यो।
जस यसको मतलब नेपालमा अलिकति भए पनि जो सुरक्षाको लागि, रेस्क्युको लागि अलिकति भए पनि तयारी चाहिँ छ भनौँ न।
हाम्रो डाटा एक्ज्याक्टली त थाहा भएन, जुन इन्टरनेसनल माउन्टेन गाइडको जुन सर्टिफाइड गाइडहरू IFMJ भन्छ, उहाँहरू चाहिँ सबभन्दा धेरै स्किल्ड रेस्क्युमादेखि लिएर एक्सपिडिसनमा उहाँ जतिको ज्ञान चाहिँ सायद अरूलाई हिमाल सम्बन्धी छैन। त्यो मध्ये विश्वमै रेकर्ड गर्यो भने सायद नेपालमा पनि त्यो मेन पावर चाहिँ राम्रै छ, जसलाई देशले चिन्न सकेको छैन। अहिले कति कुराहरू टेक्निकलको पार्टमा हेर्दा पनि उहाँहरूसँग जति टेक्निक छ त्यति टेक्निक चाहिँ अरूसँग छैन। त्यस कारणले गर्दा रेस्क्यु चाहिँ एकदम इजी भइरहेछ नेपालमा। अनि हाम्रो देशमा फेरि कमर्सियल हेलिकप्टरहरू पनि छ नि त, जस्तै आर्मीलाई नै कुर्नु पर्ने हुँदैन, त्यो जुन प्रोसेस हुन्छ त्यो प्रोसेस छिटो एन्ड छरितो हुनसक्छ। कसैको ज्यान गुम्न लागेको छ भने चाहिँ हरेक कारणले हेलिकप्टर रेस्क्यु चाहिँ एकदम अन टाइम।
जस माउन्टेन, जुन माउन्टेन क्षेत्रमा जाने हेलिकप्टरहरूले त्यो पहिलेदेखि नै उनीहरूको पूर्व तयारी हुन्छ, कुनै पनि अनुमति लिनलाई गाह्रो छैन।
अब जस्तै नेपालमा एक्सपिडिसन कम्पनीहरूको पनि कतिको नि आफ्नै हेलिकप्टर छ, जसले फर्स्ट प्रायोरिटी चाहिँ बचाउने, रेस्क्यु गर्ने, बचाउने नै हुन्छ।
रेस्क्युलाई नै राखिरहेको। ओके, मैले रिसेन्टली दुई तिनवटा भिडियोहरू हेरेँ कि, जस्तै यसलाई कम्पेरिटिभली हेर्दाखेरि धेरै मान्छेले चाहिँ जस्तै इन्डियाबाट चाहिँ एकजना लेडिजले चाहिँ सगरमाथामा सब्मिट गरेको चाहिँ पनि एउटा पोडकास्ट सानो क्लिप मात्रै हेर्न पाएँ, धेरै त हेरिनँ। हेर्ने कथामा एकजना चाहिँ जुन हिमालमा उस गर्ने जुन के अरे यो जस्तै लिएर जानेहरू, पर्वतारोही लिएर जाने एकजना हेर्ने कथाको उहाँको अहिले भनाइ पनि निकै भाइरल भएको छ।
हजुर,
छोरो फर्केर आयो भने आउँछ, नत्र भने हिमालमै हराउँछ आमा भन्ने चाहिँ जुन एउटा छ नि त्यो कुरा। अनि त्यो इन्डियाको जुन एकजना लेडी हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ मलाई याद भएन, बट उहाँले पनि के भन्यो भने, त्यो लेडीले पनि के भनेको कुरा छ भने, जब म 6000 7000 मिटरभन्दा माथि पुगिसके पछाडि मेरो अक्सिजनको चाहिँ त्यो सिलिन्डर खुलेन, लिकेज भयो। त्यति बेला शेर्पाले मलाई यसरी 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 भन्यो कि अब ए सायद कल्पना थियो होला नाम, सायद मलाई त्यस्तो आयो, ठ्याक्कै आयो, कल्पना तँ यस्तो यस्तो गरेर यसरी सक्छस् है, यस्तो हो है भनेर मलाई त्यो शेर्पाले भनेको कुराले मलाई यसरी मोटिभेट भएँ। सायद मिसन अनसक्सेस पनि हुनसक्छ है, तर पनि तैँले यसरी गर्न सक्नुपर्छ भनेर भनेको कुराहरू सम्झेँ। भन्नुको अर्थ जुन स्किलको कुरा तपाईँले गर्नुभएको थियो नि, त्यो कुराहरू एकदमै जस बाहिरबाट हेर्दा चाहिँ शेर्पा नै भन्छन् सबैले, जति पनि हिमाल चढाउनेहरूलाई। अहिले चाहिँ जस्तै पूर्वबहादुर जस्ता अरू मान्छेहरू पनि हुनुहुन्छ, जस्तै तपाईँहरू लागिरहनु भएको छ होइन। यो विषयलाई चाहिँ जस नेपालले एउटा सन्देश चाहिँ के दिइरहेको छ भने शेर्पाहरू चाहिँ बबालै हुन् है होइन। नेपालमा चाहिँ नेपालका चाहिँ जति पनि पर्वतारोहीहरू छन् र जुन चाहिँ उनीहरूले चाहिँ आरोहणका लागि लिएर जान्छ जुन टिमहरू छन् त्यो चाहिँ बबालै छ है भन्ने चाहिँ एउटा म्यासेज गइरहेको छ। झन्डै यो घटना यदि नेपालमा हुन्थ्यो भने सायद यसको गलत म्यासेज जान्थ्यो होला, पाकिस्तानमा भएको हिसाबले पनि फरक म्यासेज गयो होइन। तर एउटा चाहिँ जति नै स्किल भए पनि प्रकृतिको अगाडि केही लाग्दो रहन्छ भन्ने कुरा पनि हो, जुन हामीले सुरुदेखि नै चर्चा गरिरहेका छौँ। यस्ता विश्वका धेरै व्यक्तिहरूले भनिरहेका कुराहरू, जुन इमोसनल कुराहरू एक घटना पछाडि अर्को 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 भनाइहरू त धेरै आउँछन् नि त होइन। अब यो अपूरणीय क्षति नेपालले अब कसरी पुरा गर्छ त, अब तपाईँले कसरी देख्नुहुन्छ त्यसलाई पुरा हुने? यो ठुलो क्षति हो नि त यो त,
यो सबैभन्दा ठुलो क्षतिको रूपमा अब यसमा यस्तो यो जुन व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्वतारोहणमा, यो देशको गहना थियो, देशले नचिनेको व्यक्तिहरू हो, जसले अब यस्ता हरेक व्यक्तिहरू हुनुहुन्छ, हरेक फिल्डमा होला हुनु होला, तर मलाई चाहिँ बढी मैले आफू पनि पर्वतारोहणमा लागेको भएर देखेको कुरा, भोगेको कुरा, शेर्पा र माउन्टेनियरिङमा लागेको माउन्टेन गाइडहरू उनीहरू चाहिँ सधैँ तपाईँले जुन त्यो अक्सिजनको कुरा गर्नुभयो नि, त्यस्तो घटनाहरू इभन अहिले मान्छेहरूले यो घटनापछि देखेको क्लिपहरूमा पनि देख्नुभयो होला।
अब कसरी पुरा गर्ला?
निम्स दाई स्वयं आफैले पनि आफूले लगाएको अक्सिजन सिलिन्डर अरूको क्लाइन्ट, अरू कम्पनीको क्लाइन्टलाई दिएर उनीहरूलाई बाँच्नबाट, मर्नबाट जोगाएर तल झरेको रेकर्डहरू र आफू पनि अनकन्सियस भएको त्यस्तो इन्सिडेन्टहरू त सायद इन्टरनेटहरूमा धेरै देख्न पाइन्छ। त त्यस्तो चाहिँ हामी नेपालीमा चाहिँ छ त्यो दया, जुन हामीले हाम्रो संस्कारमा बोकेर आएको कुरा हो। र जतिसुकै सिचुएसनमा, जस्तोसुकै सिचुएसन होस्, सायद त्यो डेथ जोनमा होस्, सायद त्यो लो ल्यान्डमा होस्, आफ्नो पाहुनाहरूलाई चाहिँ बचाउने पहिलो प्राथमिकता चाहिँ नेपालीहरूमा छ। त शेर्पा माउन्टेनियरिङमा लागेको व्यक्तिहरूमा त झनै छ, किनभने त्यो दुःख उनीहरूले एक उहाँ हाम्रो जुन प्रोफेसनलमा लागेको व्यक्तिहरू त एकपटक मात्रै त होइन नि त, उहाँहरू त उहाँहरूको जीवन नै जिजुबाजे पुर्ख्यौलीको पेसा पनि छ कतिपयको। र पहिला चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ बचाउहरूलाई भन्ने चाहिँ छ। तर त्यो क्षेत्रमा जाने विदेशीहरू पनि के हुन्छ भने अब त्यो हुटहुटी छ नि, अब सबभन्दा ठुलो हिमाल चढाउँ, यो हिमालमा रेकर्ड बनाऊँ, त्यो बनाऊँ, तर उहाँको स्वास्थ्यले साथ नदिने बेलामा चाहिँ के हुन्छ भने अक्सिजन माथि डेथ जोनमा गएर अक्सिजन चाहिँ मजाले लगाउन पाएपछि त उहाँहरूले इनर्जी आयो, तर सिलिन्डर त सीमित छ, उहाँहरूलाई त थाहा छैन अब अझै कति टाइम लाग्ने हो, कति माथि पुग्नुपर्ने हो, कति सिलिन्डर चाहिने हो र कति सकियो। आफू कन्सियस अनकन्सियस भएको बेलामा त अक्सिजन त जति धेरै खाए त्यति नै कम्फर्टेबल हुने भएको भएर उनीहरूलाई अक्सिजन मात्रै खाने हुन्छ। अनि सकिएपछि त माथि कसले लिएर जाने? तपाईँ आफै अनुमान लगाउनुहोस्, 8000 मिटरमा गएर 800 मिटर त अझै चढ्नु बाँकी छ। सबभन्दा गाह्रो पार्ट डेथ जोनै भनेर छुट्याइएको ठाउँ हो। त्यो अवस्थामा अक्सिजन नहुँदा हाम्रै नेपाली दाजुभाइ शेर्पाहरूले नै आफ्नो अक्सिजन नलगाइराखेको अक्सिजन उहाँहरूलाई दिएर कतिपय गेस्टहरू चाहिँ सक्सेसफुल्ली सब्मिट गरेर झर्नु भएको रेकर्ड छ।
जस्तै तपाईँ पनि अब 6000 मिटरभन्दा माथिको लागि चाहिँ तपाईँ आफै सबमिट पनि गरिसक्नु भएको छ। जे होस् तपाईँ यही क्षेत्रमा अब जेसुकै हुन्छ म यही क्षेत्रमा हुन्छु भनेर आउनुभएको मान्छे हो नि त।
हो।
तपाईँ आफूले कहिले त्यसरी सब्मिट गर्दा त्यसरी यसले अन्य अर्थ नलागोस्, यसरी अब दिन मेरो आज हो कि जस्तो त्यस्तो महसुस अथवा त्यस्तो भएको कुनै क्षणहरू हुन्छ छ?
त्यस्तो हिमाली क्षेत्रमा लाग्दाखेरि मौसमको कारणले अनि अनेक कारणहरूले हुनसक्छ, तर माउन्टेनिङमा लागिसकेपछि त्यो सोच चाहिँ आउँदैन। किनभने माउन्टेन तपाईँले अघि भर्खरै भन्नुभएको थियो जुन भाइरल भएको छोरो हराए हिमालमै आए हिमालबाटै आउँछ, हराए हिमालमै हराउँछ नि, त्यो भनाइमा धेरै कुराहरू लुकेको छ। त्यसमा हिमालप्रति जुन माया छ त्यो मायाकै कारणले नै हिमालप्रति लाग्ने हो व्यक्ति, र उसलाई चाहिँ हिमालमा मर्न होस् अथवा घरमा मर्न होस्, त्यस्तो सबैको इच्छा चाहिँ सब्मिट गरेर सकुशल सबै टिम आउने नै हुन्छ। तर मर्नदेखि प्रायः मान्छे डराउँदैन हिमालमा जानेहरू।
मान्छे हिमाल किन चढ्छ?
हिमालप्रतिको माया।
माया त हो, तर यो मायालाई कसरी व्याख्या गर्ने त नि?
अब मान्छेले भन्ला पैसाको लागि भन्ला, यो भन्ला, तर जुनसँग हिमालसँग आफ्नो गियर, अहिले त गियरको कुरा गऱ्यो भने त अनएक्सपेक्टेडली त्यो यति लाग्छ भनेर नि भन्न सकिँदैन।
पैसा त उल्टो आफ्नै खर्च हुन्छ, यहाँ पैसाको लागि भन्ने त कुरै रहेन।
हरेक एउटा क्याराबिनर नर्मल क्याराबिनरको त 3500देखि 6000 10,000 भेट्छ, प्राइसको त कुरै नगरौँ। तर जुन एट्याचमेन्ट हुन्छ नि, एकपटक हिमाल गइसकेपछि सायद त्यो सर्भाइभ गरेरै किन नफर्केको होस्, मान्छे हिमाल चढ्ने बेलामा जुन दुःख हुन्छ त्यो दुःख सम्झेर पनि आइसकेपछि होइन म त्यही ठाउँमा जान्छु भनेर लाग्नुको चाहिँ त्यो हिमालप्रतिको एट्याचमेन्ट नै हो।
अब यो हामीले थोरै हिमालको चर्चा गरिसके पछाडि अबको सन्दर्भ चाहिँ जुन अपूर्णीय क्षेत्रदेखि हामी धेरै कुराहरू गरिसक्यौँ होइन। अब हामीले थोरै चाहिँ तपाईँको व्यक्तिगत कुरातर्फ लाग्छौँ। तपाईँ एउटा तालको छेउमा खेलेको मान्छे, तालको छेउमा हुर्किएको मान्छे होइन। तपाईँलाई हिमालप्रतिको माया जुन बाल्यकालदेखि होइन, जुन परिवेशमा तपाईँ हुर्किनु भएको थियो त्योदेखि हिमालसम्मको यात्रालाई चाहिँ थोरै सम्झिनु पऱ्यो भने कसरी यो यात्रा कसरी रह्यो?
म चाहिँ अन्नपूर्णकै रेन्जमा हुर्किएको, 1600 मिटरको वरपर। तर मलाई हिमाल देखिराख्दाखेरि चाहिँ के होला यो सेतो हिउँ कस्तो होला, त्यो ठाउँमा पुग्दा के होला भन्ने क्रममा गर्दै गर्दा पोखरामा, मेरो पोखरा बेस्ड भएको भएर पोखरामा खासै एक्सपिडिसन त्यति छैन। म ट्रेकिङबाट सुरु गरेको व्यक्ति हो, पोटरदेखि सुरु गरेर अनि गाइड, ट्रेकिङ गाइडबाट अहिले बिस्तारै त्यो जुन स्किलहरू सिक्दै ट्रेनिङहरू गर्दै माउन्टेनियरिङ क्षेत्रमा लागेको। तर जुन ट्रेकिङ गर्दै गर्दा हामी बेस क्याम्पदेखि हिँड्छौँ, त्यो बेस क्याम्प हेर्दै जाँदा बेस क्याम्पबाट कति नै माथि होला, के नै होला त्यसको एक्सपिरियन्स, कस्तो फिल हुन्छ होला भन्ने त्यो कौतूहलता मनमा सधैँ रहिरहने र हिमाल चढ्न पाए हुन्थ्यो भन्ने सोच गर्दै गर्दा सानसानो पिकहरू चढ्ने मौका पाइयो।
फर्स्ट समिट गरेको तपाईँले चाहिँ जस्तै पहिलो यो भन्दा एकैचोटि त माथि गइँदैन, स्टेप बाई स्टेप गइन्छ। यो स्टेपलाई थोरै सम्झाइदिनु, तपाईँको फर्स्ट पिकको बारेमा थोरै बताइदिनु।
मेरो फर्स्ट पिक चाहिँ मार्दी हिमाल हो, जुन पोखराबाट फिस्टेलको छेउमा देखिने। त्यो हिमाल सानो छ, 5600को हो। हामीले त्यसलाई खास धेरै ठुलो पिक भनेर गनिँदैनौँ। त्यसमा मेरो ब्रिटिस पेन्सन क्याम्पको क्लाइन्टहरूसँग थियो फर्स्ट एक्सपिडिसन। त्यति बेला मलाई एक्सपिडिसनको नलेज नभए पनि भनेको आधारमा गएको हो र त्यो फर्स्ट एक्सपिडिसन चाहिँ मेरो अनसक्सेस भएको थियो। हामी यता कोर्चान हुँदै गएको थियौँ। त्यो हिमाल चढ्ने क्रममा मलाई एकदम मोटिभेट गरेको कुरा चाहिँ जति माथि गयो त्यति राम्रो भ्यू, जति माथि गाह्रो भए पनि जति माथि गयो त्यति नै खुसी आनन्द लगाइरहेको थियो।
पहिलो असफलताले के सिकायो?
निम्स दाईको भनाइ छ नि, त्यो भनाइले चाहिँ धेरै नै मोटिभेट गर्छ। तर त्योभन्दा पहिला नै सुरु भएको हो नेभर गिभ अप भन्ने भनाइ चाहिँ छ, त्यो नै।
अनि त्यस पछाडि जुन असफल एउटा अनसक्सेस भयो, मिसन फेल भनौँ न अझ यसलाई यसको भाषामा मिसन फेल भइसक्यो, जब सक्सेस भयो नि मिसन, त्यो दुइटाको अन्तरलाई चाहिँ कसरी?
हामीले यस्तो भयो त्यो बेलामा त्यो जुन मेरो इच्छा थियो हिमाल चाहिँ चढ्छु, म सक्छु भन्ने खालको थियो। तर किन सकिनँ भन्ने कुरो पछि रियलाइज भयो, किनभने त्यो खालको नलेज थिएन, त्यो खालको ट्रेनिङहरू गरेको थिएन। म हिमालमै मेरो पुर्ख्यौली हिमालमा बसेर हिमाल चढाएको पनि होइन। पछि बिस्तारै मैले पनि त्यो खालको ज्ञान लिनुपर्ने रहेछ, ट्रेनिङ लिनुपर्ने रहेछ, आइडियाहरू हुनुपर्ने रहेछ। त्यो ज्ञान बिना चाहिँ अलि असम्भव छ यो कुराहरू भन्ने लाग्यो। अनि पछि त्यसपछि बिस्तारै ट्रेनिङहरूतिर ट्रेनिङहरू गर्न लागेँ।
त्यो ट्रेनिङको क्रममा तपाईँ पूर्वबहादुर गुरुङसँग ट्रेनिङ
अब ट्रेनिङकै क्रममा नेपाल माउन्टेनियरिङ एसोसिएसन गण्डकी प्रदेशले अर्गनाइज गरेको पिक प्रमोसन कार्यक्रममा मेरो पार्टिसिपेन्ट हुने मौका पाएँ। त्यो पार्टिसिपेसन हुने क्रममा चाहिँ पूर्वबहादुर गुरुङसँग भेट भएको।
भन्नाले एउटा असफलतालाई सफल बनाउनको लागि उहाँको ठुलो भूमिका छ।
उहाँको ठुलो भूमिका छ। किन ठुलो भूमिका छ र किन उहाँ इम्पोर्टेन्ट हो भन्ने कुरा थोरै राख्न चाहेँ। किनभने यो हिमाल सम्बन्धी कुनै पनि ट्रेनिङहरू पोखरामा हुँदैन, गण्डकी प्रदेशमा हुँदैन र यो सानो कम्युनिटी भएको भएर, माउन्टेनियरिङ कम्युनिटी सानो भएको भएर हामीलाई कहाँ गएर कुन ट्रेनिङ लिने भन्ने पनि त्यति ज्ञान नभएको भएर उहाँले चाहिँ केही मोटिभेट गर्नुभयो भने तपाईँहरू चाहिँ यो क्षेत्रमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू उहाँले जुन हामीमा देखेको भनौँ न अब जुन थ्रोङ पिक समिट गरेर झरिसक्दा जुन हाम्रो कन्भर्सेसन भएको थियो तल झर्ने क्रममा, उहाँले तपाईँहरू यत्तिको व्यक्तिहरू चाहिँ सक्नुहुन्छ, तपाईँहरूले जुन हिमाल आँट्दा पनि हुन्छ, तर तपाईँहरू ट्रेनिङ लिनुहोस्। काठमाडौँमा यो सङ्घ संस्थाहरूमा यो ट्रेनिङहरू वार्षिक खोल्छ, पैसा महँगो छ तर बिस्तारै गर्नुहोस्। तपाईँहरूसँग ट्रेनिङ भएपछि तपाईँहरूको स्किल बढ्छ, स्किल भएपछि तपाईँहरूको घर छेउको हिमालहरूमा तपाईँहरूले आफै आफ्नो भविष्य देख्न सक्नुहुन्छ भनेर उहाँले नै हामीलाई फोन गरेर हामी 7जना चढेको मध्येमा 3जना मेरो टिम साथीहरू हुनुहुन्छ, 3जनालाई फोन गर्नुभयो। गर्न त सबैलाई फोन गर्नुभयो, तर हामी 3जनामा बढी इन्ट्रेस्ट भयो र हामी काठमाडौँ नै गयौँ। अनि हाम्रो पहिलो ट्रेनिङ चाहिँ म्याप एन्ड नेभिगेसन थियो नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसनबाट। मैले यसैसँग एउटा टपिक जोड्न चाहेँ। हामीले थ्रोङ पिक चढिसकेर आएपछि जुन नेपाल माउन्टेनियरिङ एसोसिएसनले अर्गनाइज गरेको पिक प्रमोसनको टुरिज्म बोर्ड र नेपाल माउन्टेनियरिङ एसोसिएसनको संयुक्त कार्यक्रम थियो, त्यो कार्यक्रममा सक्सेसफुल्ली क्लाइम्ब गरेर आइसकेपछि हामीलाई जुन खालको सम्मान गर्नुभयो पर्यटन व्यवसायीहरू, नेपाल माउन्टेनियरिङ एसोसिएसन र टुरिज्म बोर्डले, त्यो खालले त्यो खालको सम्मानले हामीलाई एकदम ठुलो ऊर्जा दिएको थियो। र यो सानो हिमाल, हामी हिमाल चढ्दै गर्दा त खासै त्यो खालको फिल आएन, तर यहाँ आएर त्यो सम्मान पाउँदा जुन हलनचोकदेखि सम्मान गरेर र्यालीसितै हामीलाई टुरिज्म बोर्डको अफिससम्म लग्नु भएर सम्मान गर्नुभएको थियो, त्यो सम्मानले नै हामी चढ्ने पर्वतारोही सबैलाई चाहिँ धेरैभन्दा धेरै ऊर्जा दिएको थियो।
ओके, जस्तै अब यो ठ्याक्क कस्तो मिठो कडी जोड्न पाएँ कि मैले। अब तपाईँले जस्तै अब त्यो पछाडि उहाँले दिएको ट्रेनिङ र तपाईँले एउटा जस्तै हामीले एउटा कन्भर्सेसन गर्दा तपाईँले एउटा कुराहरू जोड्नु भएको थियो कि सबै मान्छेलाई सगरमाथा चढ्न मात्र रहर लाग्छ, तर हाम्रो वरिपरि यो गण्डकी प्रदेशमा यति धेरै हिमालहरू छन् जहाँ चढ्नको लागि एडभेन्चरस त्यो अझै मजा आउने खालको छ।
हो हो
जस्तै हरेक हिमालको बेस क्याम्प पुग्नलाई हामीलाई 2 दिनदेखि बढी लाग्दैन होइन, करिब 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 तलमाथि मौसम अरू कुराहरूमा फरक छ, तर यहाँ रेस्क्यु गर्नलाई पनि सहज हुने ठाउँहरू छन्, हेलिकप्टर छिटो पुग्ने ठाउँहरू छन् होइन।
हो, एकदम।
अनि त्यो मात्र नभएर अब समिट गर्नका लागि पनि यता यी यी हिमालहरू पनि 8000 भन्दा माथिका छन् होइन। त्यो हिसाबले पनि र जुन एउटा तपाईँले सपना देखिरहनु भएको छ यो क्षेत्रका हिमालहरूलाई पनि हामीले चाहिँ प्रमोसन गर्नुपर्छ, यिनीहरूलाई अझ धेरै लिएर जानुपर्छ र अझ धेरै जानको लागि चाहिँ अब पोखरा परिवेशमा हामीहरू एक्टिभ हुनुपर्छ भन्ने जुन कुरा तपाईँको छ, यो कुरालाई अलिकति त्यो आफ्नो भिजन बुझाइदिनुहोस्। अब सबैलाई चाहिँ कसरी बुझाइदिनु, यो मजाले बुझ्ने तरिकाले चाहिँ भनिदिनुहोस् र यसमा को को चाहिँ अलिकति जिम्मेवार निकायहरूले कसरी साथ दिनुपर्छ भन्ने कुराहरू पनि आओस्।
अब यहाँ चाहिँ मेन पोखराको हिमालहरू एक्सपिडिसन नहुनुको मुख्य कारण चाहिँ दक्ष जनशक्ति नभएर नै हो। मेन पावरै छैन। अब तपाईँको सानो पिक चढाउनलाई पनि काठमाडौँदेखि नै शेर्पाहरू नै बोलाउनुपर्छ। सायद पोखरामा पनि शेर्पाहरू भएको भए यो हिमालहरू त्यति नै गनिन्थ्यो होला एक्सपिडिसनमा जति। अब तपाईँको हजुरले जुन कुरा राख्नुभयो एक्सेसको हिसाबले जुन बेस क्याम्प पुग्नलाई राम्रो हिँड्ने मान्छेहरू 2 दिनमै पुग्छ, मजाले आनन्दले पुग्छ। अनि तपाईँको पोखराको छेउछाउको हिमाल हेर्ने हो भने होइन, म सानै टेक्निकल पिक चढ्छु भने नि 5600देखि लिएर हाम्रो one of the most killer mountain भनेर चिनिने अन्नपूर्ण, धौलागिरी यहीँ नै छन्। अब कुन खालको एडभेन्चर चाहिएको त्यो खालको बेच्न सक्ने दक्ष जनशक्ति हुने भए एकदमै राम्रो हुन्थ्यो। त त्यसको लागि हाम्रो यो पर्यटन सम्बन्धी निकायहरूले जस्तै टुरिज्म बोर्डहरू यिनीहरूले एक्सपिडिसन एनएमए जस्तै एनएमएले चाहिँ गरिरहेछ। एनएमएले हरेक वर्ष एउटा पिक प्रमोसनको लागि चाहिँ यहाँको गाइड जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिएर यो फिल्डमा लाग्नको लागि चाहिँ ठुलो भूमिका खेलेको छ। त्यो मध्येमा त्यो टिमको पनि मनशान्त घिमिरे, शेषकान्त शर्मा र हाम्रो पूर्वबहादुर गुरुङ चाहिँ एकदमै लागि परेर लाग्नुभएको थियो। जस्तै उहाँले गोर्खामा धेरै व्यक्तिहरूलाई त्यो फिल्डमा इन्ट्रेस्ट हुनेहरूलाई इम्पावर गर्नुभयो। त्यस्तै पोखरामा हामी पोखरामा बेस्ट भएर ट्रेकिङ गर्ने गाइडहरूलाई पनि इम्पावर धेरै गर्नुभएको थियो। त्यसैले नै उहाँ हाम्रो मन मस्तिष्कबाट यो घटना पनि अझै पनि सपना जस्तै लागिरहेछ भनौँ न।
के अब यो भविष्य के हुन्छ त? अब यो हिमालहरूको भविष्य जस्तै यहाँ पोखरा परिवेशलाई राखौँ न, माउन्ट एभरेस्ट त आफैमा अब ऊ एउटा ठाउँ पुगिसकेको छ, धेरै कुराहरू छन् त्यहाँ, अन्य शेर्पाहरू पनि छन् होइन। तर यो क्षेत्रलाई क्रमिक रूपमा विकास गर्दै लैजाँदाखेरि के के गर्नुपर्ने हुन्छ त? अब जस्तै तपाईँले
यो पर्यटन व्यवसायहरू र यहाँका पर्यटन निकायहरू जस्तै टुरिज्म बोर्डहरू लगाएर सरकार, हजुर
होइन, यसलाई पनि छोडिदिउँ, यसलाई पनि छोडिदिउँ, सबै छोडिदिउँ। बेसिकल्ली हामीले एउटा के कन्सेप्ट बनाऊँ भने जस्तै अब उनीहरूले साथ देलान् नदेलान् त्यसलाई पनि नराखौँ, त्यसलाई अर्को पक्षमा राखौँ। अब हामीले देख्ने सपना के हो भने दक्ष जनशक्ति कसरी ल्याउने होइन, जस्तै एबिसी लैजाँदा कसरी लैजाने, नर्थबाट लैजाँदाखेरि कसरी लाने, धौलागिरीमा कसरी छिराउने होइन। अब माछापुच्छ्रे छँदैछ, अब माछापुच्छ्रेको बेसिकल्ली के हो त होइन, यी कुराहरूलाई हामीले कसरी अब हामीले ती सरोकारवाला निकायलाई बुझाउनु पऱ्यो र यसलाई हामीले बेच्नै पर्छ है। अब सकिँदैन, हामीसँग मनास्लुदेखि लिएर धेरै कुराहरू छन् यहाँ त होइन।
हो,
होइन, अब यसलाई चाहिँ कसरी यसरी गर्न सक्छौँ है भन्ने तरिकाले एउटा त्यसरी हामीले सोच्नु पऱ्यो र उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने, त्यो निकायहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने कसरी गर्ने?
त्यो त हामीले अब ट्रेनिङ नै गराउनुपर्छ।
सबै जति पनि इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ उहाँलाई दक्ष बनाउनलाई त त्यो स्किल त दिनै पर्छ। त्यो स्किल दिनलाई चाहिँ अब काठमाडौँ नै पुग्ने हो र अथवा पूर्वबहादुर गुरुङ जस्तै व्यक्तिहरू जुन हुनुहुन्छ, जस्तै गोर्खाकै पनि गोर्खामै हुनुहुन्छ, गण्डकी प्रदेशमै भनौँ न, गण्डकी प्रदेशमा नै इन्टरनेसनल सर्टिफाइड माउन्टेन गाइडहरू जसले ट्रेन दिएर नयाँ जनशक्तिहरू उत्पादन हुन्छन्, त्यो व्यक्तिहरूलाई ल्याएर यहाँ इन्ट्रेस्टेड हुने व्यक्तिहरूलाई जस्तै 6000 चढेको धेरै गाइडहरू अझै पनि यङ जेनेरेसन पनि कति इन्ट्रेस्टेड छन्, जस्तै कतिपय निम्स दाईहरू जस्ता व्यक्तिहरूले इन्सपायर गरेका व्यक्तिहरू हिमाल चढ्न चाहनेहरू र उहाँहरूलाई एउटा वे मात्रै देखाउन सकियो भने त्यो व्यक्ति त सायद त्यो फाइनेन्सियल कारणले गर्दा पनि उहाँहरू त्यो ठाउँमा नपुगेको हुनसक्छ। एउटा बाटो माध्यम बन्यो भने सङ्घ संस्थाहरू यहाँको जनशक्ति उत्पादनमा धेरै टेवा पुग्थ्यो।
यो पनि गर्न सकिँदैन। हामी जति पनि हिमालका फेदका जति पनि बासिन्दाहरू छन् उनीहरूलाई तिमीहरू विदेश जानुभन्दा पनि यो खालको चाहिँ गऱ्यौ भने, किनकि पोखराको यो समूहमा बसेका मान्छेभन्दा त्यो हिमालको फेदैमा बसेका मान्छे त अलिकति भए पनि त्यो हिउँसँग खेल्न जानेको हुन्छ, हिउँमा यस्तो हुन्छ भन्ने कुराहरू सिकेको हुन्छ, हाइटसँग ऊ चाहिँ फ्रेन्डली हुन्छ होइन।
अब हाइटसँग होला तर टेक्निकल्ली हेर्नु पर्यो होइन।
तिनै मान्छेलाई चाहिँ बरु टेक्निकल्ली बनाएर लैजाने हो भने अझ धेरै हुन्छ र उनीहरूले पनि त्यहाँ रोजगारी पाउने अवसर पनि रहन्छ।
त्यो फेरि हाम्रो यही पर्यटनसँग आबद्ध भएका सङ्घ संस्था निकायहरूले नै पहल गर्नुपर्ने हुन्छ, किनभने यो सानो यो कुराहरू चाहिँ अलिक कस्टली भएको कारणले गर्दा सेफ्टीको हिसाबले हेर्ने हो भने माउन्टेनियरिङमा तपाईँको हरेक गियरहरू कति कस्टली छ भन्ने कुरा चाहिँ सायद तपाईँलाई थाहा होला।
होइन, यो क्षेत्र नै महँगो क्षेत्र हो।
एउटा बुटलाई नै पर्छ 2 लाख वरपरको होइन, एउटा क्लाइम्बिङ सुटलाई पर्छ 1 लाख 2 लाखभन्दा माथि। त्यस्तो गियरहरू उपलब्ध गराएर केही ट्रेनिङहरू उपलब्ध गरायो भने यहाँ पोखरामा स्कोप छ, सबैभन्दा धेरै स्कोप छ। तपाईँको एभरेस्ट रिजनमा हेऱ्यो भने 6000देखिका हिमालहरू सबै कमर्सियली चलिरहेको हुन्छ त्यहाँ। तर यहाँ हामीसँग हेऱ्यो भने हरेक टेक्निकलको हिमालहरू छन्, तर यहाँ पनि सबै काठमाडौँले जति बेचे त्यति नै हो।
यतिकै जस्तै अब यो क्षेत्रमा लाग्नेहरू खासमा पैसा कसले कमाउँछ?
पैसा कसले कमाउँछ भन्दा पनि अब पहिला त अहिलेसम्म अहिले केही वर्ष भयो होला नेपालको केही कम्पनीहरूले राम्रो एक्सपिडिसन अर्गनाइज गर्न लाग्नुभएको। पहिला त विदेशीले नै हो, नेपालमा टिम अथवा क्लाइन्ट ल्याउने पनि विदेशी नै हुन्थे र चढाउने पनि विदेशी नै हुन्थे। मेरो इन्स्ट्रक्टरहरूले नै भन्नुहुन्थ्यो त काम गराउने हामीलाई हो, रोप फिक्स गराउने हामीले हो एभरेस्टमा, तर हामीले उहाँहरूको अन्डरमा काम गर्नु पर्थ्यो, विदेशीहरूले न इज्जत थियो न पैसा थियो भन्नुहुन्थ्यो। त्यो पहिला। अब अहिले चाहिँ धेरै नेपालीहरू नै हुनुहुन्छ, तर के त्यो आएको धेरै भएको छैन त विदेशी।
ओके, यसको यो प्रश्नको मेरो अर्को आशय के थियो भने जुन ट्रेनिङ गराउने यताउता भनिरहेको छौँ नि त, त्यसमा त कमाउनेसँग पनि त जोडिन्छ नि त।
हजुर
त्यो भएको भएर ती जुन जुन नयाँ जनशक्तिहरू छन्, जुन चाहिँ स्किल्ड म्यान पावरहरू जुन हामीले बनाउँदैछौँ नि त, उनीहरूको लागि आर्थिक नीति पनि त लागु हुने होला उनीहरूको जिन्दगीमा। उनीहरूलाई पनि पैसा चाहिन्छ, कमाउनै पर्यो, गर्नु पर्यो होइन।
पर्यो,
त्यो आधारले पनि पैसा कमाउने को हो त नि? एउटा सामान्यतया अब यसलाई अन्य अर्थ नलागौँ, एउटा मान्छेले भारी बोकेर त्यो पिकमा पुग्ने बेलासम्म पनि उसले चाहिँ कमाउने के हो त नि? उसको कमाइ त राम्रो हुनु पर्यो नि त, होइन र?
जुन खालको जोखिम बोकेको हुन्छ त्यो अनुसारको इन्कम हुनुपर्ने हो।
जोखिम छ नि त, बोकेको हुन्छ। के छ त्यस यो क्षेत्रमा छ कि छैन?
तर त्यो मान्छेहरू लगाव यसमा छ, यिनीहरूको फ्युचर देखिरहेको पनि हुन्छ, तर साथसाथै फ्युचर पनि नदेखेको पनि अवस्था छ। किनभने एउटा नीति नै, सरकारको नीति नै कम यो प्रति। अब नयाँ सरकारबाट आउने नीति नियमहरू छँदैछ, के होला भविष्यमा थाहा होला, तर अहिलेसम्म चाहिँ माउन्टेनियरहरूलाई एक खालको माथिल्लो नीति नियमबाटै यस्तो गर्नुपर्छ, यो सेवा सुविधा दिनुपर्छ, उहाँहरू त अनपेड एम्बेसडर भनेर गाइडलाई चिनिने गर्छ नि त, त्योलाई सरकारको नीतिबाट के छ सुविधा त्यो नदेखेर पनि फ्युचर कम देख्नेहरू छन्।
यो गाइडहरू जति पनि हुनुहुन्छ उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ त यो क्षेत्रमा?
यो त अब कम्पनी र पर्सनल्ली नै हो, तर सरकारको अथवा यो निकायहरूबाट चाहिँ खासै त्यस्तो देखिँदैन कतै पनि। अब लगानी गरे पनि पर्सनल्ली नै हो। अब जति काम गर्नु सके त्यति इन्कम भयो, काम छैन। अब त्यो तपाईँलाई थाहा भएकै कुरो, यो सिजनेबल पनि हो, अफ सिजनमा बस्ने नै हो। त्यो बेलामा अब स्किल गेन गर्ने कुराहरू गर्न पाए र कुनै सङ्घ संस्थाबाट सहयोग मिल्ने भए सायद बढी इम्पावर हुन्थ्यो होला व्यक्तिहरू। स्किल इन्सुरेन्स कम्पनीले जुन जाने बेला गरिरहेको हुन्छ, जुन कम्पनीबाट आफूले ट्रिपमा गयो, एक्सपिडिसन गयो, ट्रेकिङ गयो, त्यो कम्पनीले चाहिँ गरेको छ।
इन्सुरेन्स हुँदैन? के छ यसको इन्सुरेन्सको?
तर कतिपय चाहिँ कम्पनीबाट पनि हुँदैन।
जस्तै गऱ्यो भने कतिसम्मको कस्तो इन्सुरेन्स हुन्छ यसमा?
अब कम्पनीहरूले एउटा गरिरहेको हुन्छ त्यो सामूहिक टान, अब ट्रेकिङमा जानेहरूले टानको ग्रुप इन्सुरेन्स गरिरहेको हुन्छ, एक्सपिडिसनमा चाहिँ इन्डिभिजुअल नै गरेर गर्नुपर्ने हुन्छ। त्यो अहिले सरकारको नियम पहिल्यैदेखि छ, एउटा चाहिँ इन्सुरेन्स हेली रेस्क्यु सहितको गर्नुपर्ने हुन्छ, त्यो हेरी हेरी छ, त्यो चाहिँ कम्पनी अनुसार गरिरहेको हुन्छ।
ओके, जस्तै यो बेला बेला यो अलिकति चर्चा बढी हुने गरेको हुन्छ क्या, जस्तै सरकारले सेफ्टी भन्दा पनि पर्मिट धेरै दियो, त्यतातिर ध्यान दियो पर्मिट धेरै दिनेमा, अथवा सरकार भनौँ अथवा त्यहाँको त्यो जुन यो के अरे पर्मिट दिने जुन निकाय छ नि त्यहाँ जसलाई तोकिएको छ, त्योतिर चाहिँ धेरै चर्चा हुने गर्छ है।
होइन, सायद यो बुझाइ फरक भएर होला। यो चाहिँ पर्मिट लिएको रकम, पर्मिटको रकम लिएसँगै सेवा सुविधा दिए हुन्थ्यो सरकारले भन्ने कुरा हो। र जुन अब जस्तै हिमालहरूमा त्यो फोहोरहरू छ, त्यो कुराहरू म्यानेजमेन्टको कुराहरू त्यही पर्मिटबाटै गरिरहेको हुन्छ सरकारले, होइन। तर जति माउन्टेनियरिङमा लागेको व्यक्तिहरू हुन्छ उहाँहरूलाई पर्मिट जति लियो त्यही अनुसारको सेवा सुविधा नदिएको कुरा गर्नुभएको हो। त्यो सेवा सुविधाहरू बिस्तारै होला सायद नयाँ नीति नियम आएपछि।
माउन्टेनमा गाइडहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ उहाँहरूले त्यो लगायत शेर्पा, अझ विशेष भन्दा अब शेर्पा नै भनिन्छ बाहिरबाट हेर्दा, शेर्पाहरूले त्यो सम्मान पाएका छन्
शेर्पा नै हो, छैन, जति पाउनुपर्ने त्यति पाउनु भएको छैन।
है।
अब कति कीर्तिमान गर्ने शेर्पाहरू हुनुहुन्छ र उहाँले जुन खालको मेहनत गर्नुहुन्छ त्यो खालको चाहिँ पाउनु भएको छैन कसैले पनि। आफ्नो ज्यान गएर पनि कतिको ज्यान बचाएर ल्याउने व्यक्ति त त्यसको मूल्याङ्कन चाहिँ भएको छैन।
हुन त अब हरेक मिसन सक्सेस हुन्छन् भन्ने होइन, तर एकदमै मृत्युलाई छोएर फर्काएर लिएर आउँछ भने शेर्पाले फर्काएर लिएर आउँछ भन्ने चाहिँ छ होइन।
हो, एकदम
त्यो ल्याइसके पछाडि पनि कतिपय घटनाहरू कतै कतै सुन्नमा आएका तर प्रमाणीकरण चाहिँ छैनन्। त्यही मान्छेले नै अब धन्यवादको सट्टा कतिपय अवस्थामा दुर्व्यवहार गरेका कुराहरू पनि आउँछन्, सुनिएका छन्।
हुन्छ यस्ता
यो किन त्यस्तो खास के हुन्छ त्यस्तो? हुन त मलाई एकजना सगरमाथा चढेको एकजनाले भन्नुहुन्थ्यो, तपाईँको 7000 भन्दा माथि गयो भने मान्छे, 6500 भन्दा माथि गयो भने मान्छे पागलै हुन्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन। त्यो भनिसके पछाडि कतिपय मान्छेलाई त्यही नै कुराहरू पागलपन तलसम्म आउने बेलासम्म पनि रहिरहन्छ।
त्यो होला। तर कतिपय व्यक्तिहरू चाहिँ अनकन्सियस भएको बेलामा चाहिँ नि बोल्ने कारणले नै हुन्छ, तर त्यही रेस्पेक्ट नभएकोहरूले त त्यस्तै हो गर्छन्,
यहाँनिर त्यो अघि त्यो पर्मिट दिने जुन सेफ्टी र पैसाको कुराहरू आउँछ नि, कतिपय अवस्थामा जुन सम्मान र सबै कुराहरू त चाहिन्छ नि त, एउटा कर्म गरिसके पछाडि मान्छेले त्यो बराबरको सम्मान त चाहिन्छ नि त, काम गरिसके पछाडि त्यो सम्मान भन्दा नि यहाँनिर कतिपय अवस्थामा पैसा मनी माइन्डेडहरू मात्र भयो कि भन्ने कुराहरू चाहिँ व्यापक आलोचना र उठिरहेका कुराहरू हुन्छन् क्या।
त्यो चाहिँ चाहिन्छ। खास ती आलोचनाहरू सायद समयअनुसार सुध्रिएलान्, तर मेनमा मैले देखेको र मैले भोगेको के छ भने एकजना जो पनि एक्सपिडिसन गरेर आएको शेर्पाहरू किन नहोस्, ट्रेकिङ गरेर गाइड नै किन नहोस्, उसको क्लाइन्टले हाँसेर thank you मात्रै भन्दैन, त्यो त्यसको लागि चाहिँ मोटिभेसन हुन्छ र त्यसैमा नै उसको जीवन निरन्तर त्यही पेसामा गइरहेको।
ओके, जस्तै अब हामी यत्रो कुरा गरिरहँदाखेरि र तपाईँले जुन योजनाहरू भविष्यका कुराहरू सुनाउँदै हुनुहुन्छ, अब 10 वर्षपछि आफूले आफूलाई चाहिँ यो माउन्टेनियरिङ क्षेत्रमा कहाँ देखिरहनु भएको छ? 10 वर्ष 15 वर्ष पछाडि एउटा चाहिँ लक्ष्य हुन्छ नि त।
होइन, गण्डकी प्रदेशमा हामीले त्यही यही कुरालाई जोड्दै गर्दा मलाई एकदम खड्किलो र एकदमै मनदेखि नै छोएर आउने हाम्रो जुन बोर्डर पिकमा ज्यान गुमाउनु भयो पूर्वबहादुर गुरुङ, उहाँ एनएमएको अध्यक्ष पनि हुनुहुन्थ्यो गण्डकी प्रदेशको। त्यत्तिको भिजन भएको व्यक्ति र यो पेसामा लागेको व्यक्ति आयो भने चाहिँ 10 वर्ष, 5 वर्ष, 20-25 वर्ष जुनै पनि जेनेरेसनलाई मोटिभेट सधैँ उनले भविष्य देख्ने पेसा हो यो। तर त्यो खालको आइडिया, त्यो खालको इन्ट्रेस्ट भएको व्यक्ति सही ठाउँमा आएर गर्ने भएन भने चाहिँ अलि डिमोटिभेट चाहिँ छ। अब जस्तै टेक्निकल्ली हरेक कुराहरूले हेर्ने हो भने त्यो खालको मोटिभेट गर्ने व्यक्ति भयो भने सायद हामीमा पनि आशा पलाउँछ। इनकेस यो वर्ष नेचुरल्ली प्रकृतिले नै साथ दिएन भने पनि अर्को वर्ष हुन्छ है, यो भिजन छ हामीसँग, यो गर्न पायौँ भने हाम्रो ठाउँ चाहिँ यो पर्यटन क्षेत्रमा यसले चाहिँ ठाउँ लिन्छ है भन्ने हुन्थ्यो। अब सबै कुराले साथ दियो भने।
ओके, पटक पटक तपाईँले जस्तै गोर्खाको हाम्रो जुन उहाँ पूर्वबहादुर गुरुङको नाम लिइरहँदाखेरि मैले यो कुरा छुटाउँदिनँ कि निर्मल पूर्जा निम्स दाई मेरो आफ्नै गृह जिल्ला म्याग्दीको हुनुहुन्छ, उहाँ म्याग्दीमै जन्मिनु भएको हो होइन। उहाँ त्यस पछाडि चितवन जानुभयो, बिस्तारै उहाँ अब बेलायत आर्मीमा हुनुभयो, त्यसरी जानुभयो होइन। गइसके पछाडि जुन 14 पिक्सको उहाँले जुन सक्सेसफुल्ली चाहिँ उहाँले सब्मिट गरिसके पछाडिको जुन अब रेकर्डका कुराहरू धेरै कुराहरू भइरहँदाखेरि म आफैले पर्सनल्ली पनि म एउटा म्याग्दीवासी भएको हिसाबले र धेरै यो गण्डकी प्रदेशको वासी भएको हिसाबले जुन निम्स दाईको बारेमा जुन उहाँहरूलाई जुन हामीले गुमाएका छौँ त्यसको अपूरणीय क्षति त धेरै नै छ। मैले यतिसम्म कि तपाईँले यो कुरालाई थोरै सेयर पनि गरौँ र यसरी भन्दाखेरि पनि अलिकति मजाले विषयवस्तुलाई बुझ्न सकिन्छ है। मैले सक्सेसफुल्ली चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग भेट्न सकियोस् भनेर चाहिँ स्ट्याटस लेख्न सकेँ, तर उहाँहरूको जुन पार्थिव शरीर भेटिसके पछाडि मैले श्रद्धाञ्जली भनेर लेख्न पनि सकिनँ, किनकि यो क्षति धेरै छ। यो कुराको क्षति, यो जति क्षति भएको छ त्यो कुरा तपाईँहरू जस्ता पर्वतारोही क्षेत्रमा लाग्ने तपाईँहरूको लागि पनि धेरै नै हो। तर यो फुलफिल गर्नका लागि, अब यो हुनका लागि थोरै चाहिँ, किनकि निम्सलाई हामीले निम्स दाईलाई चाहिँ किन ठाउँ दिनुपर्छ भने यो देशलाई धेरै ठाउँहरूमा चाहिँ चिनाएको, जानाएको, बुझाएको उहाँको एकदम अतुलनीय योगदान छ होइन। त्यसमा उहाँलाई ब्याकबोन चाहिँ को हुनुहुन्थ्यो त? पूर्वबहादुर जस्तै धेरै चाहिँ शेर्पाहरू हुनुहुन्थ्यो, टिम थियो होइन।
उहाँको टिम। हजुर,
यो कुरालाई चाहिँ अब मलाई कसरी रिलेट गरौँ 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 भइरहेको चाहिँ कुरा के हो भने यो अघि पनि कुरा गरेँ तर अझै पनि यो क्षतिलाई कसरी पुरा गर्न सकिन्छ भन्ने जस्तो अझै पनि लाग्छ कि मलाई।
यो क्षतिलाई पुरा गर्नलाई चाहिँ हालसालै नसकिएला।
कति समय लाग्ला, के होला होइन।
अब
अझै पनि मान्छेले अब कति वर्षपछि आउँदाखेरि नै निम्स दाई होइन निर्मल पूर्जा भनेर भन्ला त्यो फरेनरहरूले चाहिँ होइन, जस्तै उहाँहरूकै कम्पनीको भविष्यको बारेमा चाहिँ नि पनि कुराहरू आउला होइन।
हो,
यो कुरालाई कसरी होला जस्तो तपाईँलाई त्यो एङ्गलबाट कसरी सोच्नु भएको थियो, केही छ?
मैले त म एज अ गण्डकी प्रदेशमा भर्खरै यो क्षेत्रमा लागेको गाइडको हिसाबले चाहिँ मेरो गार्जेन नै गुमाएको फिल हुन्छ। जस्तै परिवारमा प्यारेन्ट्स बिनाको फ्यामिली जस्तै भएको छ अहिले त हाम्रो यो क्षेत्र। त टाइम लाग्छ यसमा, त्यत्तिकै एनर्जेटिक, यत्तिकै प्यासनेट, यत्तिकै मोटिभेट गर्ने व्यक्ति चाहिँ पाउन गाह्रै छ नेपालले।
साँच्चीकै यो अर्को निर्मल पूर्जा कहिले पाउला? अब त त्यो एउटा त त्यो पनि त त्यो र निर्मल पूर्जा मात्र भनौँ, निम्स दाईको टिम चाहिँ कसरी पाउला, कसरी जन्मिएला?
ए अर्को टिम यो खालको जुन उहाँहरूको जति योगदान दिने व्यक्ति चाहिँ खै त्यो खालको अहिले त सोच्नै आउँदैन क्या। त्यो उहाँहरूको जुन then छ नि यो माउन्टेन क्षेत्रमा कसले सोच्ला त्यत्तिको। अब जस्तै निम्स दाईले हो, उहाँ चाहिँ त्यो खालको फेमस हुनुभयो, त्यो खालको विश्व कीर्तिमान गर्नुभयो, तर सँगसँगै उहाँले गरेका कामहरू चाहिँ व्याख्या कमै गरिएका छन् नि त। अब जस्तै एभरेस्टमा पोर्टरहरूलाई बस्न दिने चलन थिएन, उहाँले त पोर्टर हाउस बनाउनु पर्छ, त्यो पनि यो लेभलको बनाउनु भएको छ उहाँले।
ओके, त्यो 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 हो।
मान्छेले भन्न त अनेक कुराहरू नेगेटिभ पोजिटिभ सबै गरे, तर उहाँको then चाहिँ त्यो चिसोमा होइन, त्यो हाइटमा जाँदा भारी बोकेर जाँदा बस्ने ठाउँ नपाउँदा र अहिले त्यो बस्ने ठाउँ पाएर त्यो खालको कम्फर्ट पाउँदाखेरि फिलिङ चाहिँ उहाँहरूले मात्रै भोगेको छ, उहाँहरूलाई मात्रै थाहा छ। बाहिर क्रिटिसिजम गर्नेहरूलाई चाहिँ त्यति थाहा छैन कि। त्यो खालको व्यक्ति पाउनलाई देशले धेरै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। मलाई एउटा कुरा अहिले पनि सामाजिक सञ्जालमा एकदमै चर्चा भएको विषयलाई यहाँ नबोलौँ भन्दा पनि बोलौँ बोलौँ लागि नै हाल्यो होइन। बिचरा निर्मल पूर्जा, तपाईँले एउटा उसलाई चिन्नुहुन्छ होला नि, के अरे हाम्रो नेपाली फिल्ममा हुनुहुन्थ्यो नि गोपाल भुटानी।
हजुर,
गोपाल भुटानीले मलाई नेपाली नागरिकता देऊ भन्दा भन्दै उहाँ चाहिँ स्वर्गवास हुनुभयो होइन। र निर्मल पूर्जाले म नेपाली नै हुँ र मलाई तिमीहरूको यो नेपालले दिएको चाहिँ गैर आवासीय जुन यो कार्ड छ, म यहीँ नेपाली भएकै कारणले म यो नेपाली हुँ भनेर उहाँले बेला बेलामा दिनु परेको चाहिँ जुन स्पष्टीकरण र अहिले पनि नेपाली होइन भनेर चाहिँ प्रश्न उठाउने सामाजिक सञ्जालका केही व्यक्तिहरू, यो देख्दाखेरि त्यो मान्छेको सोचहरू धेरै कुराहरू हेर्दाखेरि पानीको मुहान पहिला कहाँ थियो भन्ने कुरा चाहिँ पहिलो कुरा होला नि त।
हो, हुनुपर्छ त्यही। र उहाँले यदि उहाँ नेपाली नभएको नेपालीहरूप्रतिको माया कसरी आउँथ्यो त, होइन?
अनि
त्यो चाहिँ हेर्नु पऱ्यो नि त। हो, अब अपर्च्युनिटीको हिसाबले उहाँ आफ्नो पेसा खोज्दै जाँदा विदेशमा पेसा गर्नुभयो, नागरिकता त्याग्नुपर्ने नियम कानुन होला, त्यो त्याग्नुभयो होला, तर उहाँको माया त नेपालीपनै थियो नि, छ नि अझै पनि।
एउटा समुदायलाई नै प्रतिनिधित्व गरिरहँदा निम्स दाई, पूर्वबहादुर प्लस फेरि हामी राजुकै कुराहरूमा हामी घुमि नै रहेको छौँ। किन घुमिरहेको छौँ भन्दा यो धेरै मान्छेलाई यो बारेमा थाहा नभएको कारणले पनि कतिपय मान्छेले के भनिरहेको हुन सक्छन् भने ए के हो, कसो हो, हिमालमा किन चढ्छन् मान्छे, हिमालमा किन चढ्न पर्यो, कसैलाई त हिमाल मतलबै छैन नि त।
छैन।
कोही एउटा व्यक्तिलाई ताल मनपर्छ भने ताल महत्त्वपूर्ण हुनसक्छ, कसैलाई एउटा प्रकृति मनपर्छ भने अथवा वन जङ्गल मनपर्छ भने वन जङ्गल हुनसक्छ, कसैको लागि हिमाल चाहिँ पुरै जिन्दगी हुनसक्छ होइन। त्यही अन्तर्गत अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ र तपाईँले एउटा चाहिँ कसरी बुझाइदिनुहोस् भने एउटा हिमालप्रतिको आकर्षण र हिमालप्रतिको जुन एउटा मोह र त्यो प्रतिको समर्पण, त्यसको बारेमा थोरै तपाईँले भनिदिनु भयो भने भोलिका दिनहरूमा, आगामी दिनहरूमा चाहिँ जुन हिमाललाई हेर्ने नजरहरू मान्छेहरूको थोरै परिवर्तन देखियोस्। जुन यो निर्मलको निम्स दाईको कुरा होइन, यी सबै कुराहरू आउँछ नि त मान्छेलाई, यी सबै कुराहरू आउँदाखेरि यो सबैलाई समेट्ने गरेर यसो भनिदिनु न।
अब अहिले हामीले हेऱ्यौँ भने पनि ट्राभलिङ के को लागि गर्छन् भन्दा त्यही हिमाल हेर्नलाई नै हो। र प्राय एक्सपिडिसन होस् अथवा जे कुरा नै होस्, ट्रेकिङै होस्, त्यही जाने हामी हिमाल नै हो। नेपालको अथवा विश्वकै कुरा गरौँ न, सबभन्दा ठुलो के छ? हिमाल नै छ। त्यो फिल गर्नलाई त चढ्नै पर्यो, त्यो हिमाल छुनै पर्यो, टच गर्नै पर्यो। इभन बेस क्याम्पमा होस् अथवा क्याम्प 2, 3, 4 कति होस् अथवा सब्मिट नै होस्, त्यो गर्न नै पर्छ। अब त्यो फिल गर्नलाई, त्यसको त्यो ब्युटी भेट्टाउनलाई, देख्नलाई, त्यसको लागि अब उहाँहरूलाई पनि कतिपय यस्तै माउन्टेनियरहरूले अथवा कुनै व्यक्तिले इन्सपायर गर्नुभयो होला। र किनभने हामी हिमालमै हुर्केको भएपछि त एक दिन चाहिँ त्यो हिमालमा जाउँ भन्ने अथवा त्यो ट्रेकिङ एरियामा जाउँ भन्ने फिल हुन्छ। त्यसले गर्दा मान्छेहरू मोटिभेट हुन्छन् र त्यो खालको मेन पावर भयो भने सबै धेरै व्यक्तिहरू त्यसमा इन्ट्रेस्टेड भएका व्यक्तिहरू पनि जान सक्थे कि भन्ने चाहिँ लाग्छ। अब यो खालको नीतिदेखि लिएर यो खालको सपोर्ट, एक खालको सपोर्ट यो क्षेत्रका निकाय सङ्घ संस्थाहरूले गर्यो भने भविष्यमा धेरै त्यस्तै निम्स दाईहरू जस्तै पूर्वबहादुर जस्ताहरू जन्मिने थिए।
ओके, अब मलाई एउटै प्रश्न चाहिँ तपाईँप्रति के छ भने अब पछिल्लो पुस्ता आउँदाखेरि राजु दास को हो भनेर कसैले सोध्नु भने अथवा तपाईँको सपनाको कुरा गरौँ न एकछिन, यो प्रश्नसँगै चाहिँ धेरै कुराहरू खुल्छन् र यससँगै चाहिँ हामीले धेरै कुराहरू बुझाउन सक्छौँ जस्तो लाग्छ। अब आउने पुस्ता, भविष्यको पुस्ताले राजु दासलाई नाम लिनु पर्यो भने कसरी लिने र राजु दासको सपना के हो?
अब म यो अन्नपूर्ण क्षेत्रमै जन्मेर अन्नपूर्ण क्षेत्रमै हुर्केर अन्नपूर्ण क्षेत्रमा नै मेरो प्रोफेसन भएको कारणले र म यो पेसामा एकदम उत्साहित रूपमा र एक्टिभली लागेको भएर मलाई यो क्षेत्रको हिमालहरू सबै हिमालहरू चाहिँ चढ्न योग्य छन्, यहाँ पोखरामा आएपछि हिमालहरू चढ्न पाइन्छ भन्ने बनाउनु पाए यहाँ गण्डकी प्रदेशका धेरै इन्ट्रेस्टेड माउन्टेनियरहरूलाई चाहिँ दक्ष बनाउन पाइयो भने जो कोही पनि नेपाल आइसकेपछि पोखरा आएर पोखराको नजिकबाट थोरै लो कस्टमा पनि चढ्न सक्ने व्यवस्थापन भयो भने यहाँका सङ्घ संस्था निकायहरूले केही हदसम्म पहल गरेर यहाँको दक्ष जनशक्ति उत्पादन गरेर जुनसुकै हिमाल पनि तपाईँले भने जस्तै पहिला 2 घन्टामा 2 दिनमै बेस क्याम्प पुगेर चढेर फर्केर आउन सक्ने एउटा माहौल बन्यो भने त्यो मेरो सपना पुरा भएको फिल हुन्थ्यो।
यो सँगै अब आज हामी एपिसोडमा एन्डिङमा छौँ होइन, तपाईँलाई अरू केही त्यस्तो थप्नुपर्ने केही भन्नुपर्ने चिजहरू जस्तो लाग्छ भने कृपया म फ्लोरलाई थोरै राख्छु र तपाईँले जुन एउटा साहसिक कामको लागि जुन यो यात्रा राख्नु भएको छ, गर्नुभएको छ होइन, भोलिका दिनहरूमा एउटा सफलता पछाडि अर्को सफलतासँगै तपाईँसँग जोडिएर हामी फेरि पनि कुरा गर्न पाइयोस् भन्ने अपेक्षा चाहिँ म राख्दछु।
धन्यवाद। मेरो सोच भनाइ, मेरो सपना जे भने पनि गण्डकी प्रदेशमा गण्डकी अब प्रदेश सरकार, स्थानीय सरकारहरूले जुन कुराहरू छ त्यसको महत्त्व बुझेर यहाँको त्यो पेसामा लाग्ने व्यक्तिहरूलाई साथ सपोर्ट दिएर थोरै दक्ष बनाएर यहाँको हिमालहरू पनि यत्तिको चढ्न सकिने छन्, यहाँ पनि शेर्पाहरू छन्, यहाँहरू पनि माउन्टेनियरहरू छन्, यो चढ्नलाई चाहिँ त्यति नै स्किलफुल छ, सेफ छ भन्ने कुराहरू सरकारको निकायबाट यो पर्यटन क्षेत्रमा हुने सम्पूर्ण सङ्घ संस्थाहरूले त्यत्तिको माहौल बनाइदियो भने एउटा सपना पुरा हुन्थ्यो। र सम्पूर्ण सङ्घ संस्था निकायहरूलाई पनि आफूमा भएको कला, आफूमा भएको क्षेत्रहरूको त्यो महत्त्व बुझेर यसलाई अलिकति ध्यान दिएर यहाँका गाइडहरू, यहाँका माउन्टेनियरहरूलाई प्रोत्साहन गरिदिनु भयो भने यो पनि कम छैन। अन्नपूर्णमा जति पनि हिमशृङ्खलाहरू छन्, हिमालहरू छन्, त्यो पनि बेच्न सकिन्छ र यसले यहाँको नै व्यक्तिहरूलाई, यहाँको सरकारलाई, यहाँको ठाउँलाई नै प्रमोट गर्ने हो, यहाँको ठाउँलाई नै फाइदा पुर्याउने हो। यो कुरा बुझेर सबैले यसलाई मनन गरेर साथ सपोर्ट दियो भने सम्भावना छ भन्ने लाग्छ।
धन्यवाद।
धन्यवाद।
आजको हामी यस एपिसोडमा विशेष गरी यो पर्वतारोही क्षेत्रका बारेमा र जति पनि हिमशृङ्खलाहरूलाई हामीले बेच्न खोजिरहेका छौँ, गरिरहेका छौँ र साहसिक खेल भनेर अथवा चाहिँ यो धेरै थरीले व्याख्या गरेर जति पनि गरेका छौँ र यो जति पनि छ यो कुराको बारेमा हामीले चर्चा गऱ्यौँ, कुराहरू गऱ्यौँ। हामीले नेम्स दाईलाई सम्झ्यौँ, पूर्वबहादुरलाई सम्झ्यौँ, लगायत सिङ्गो एउटा टिमलाई सम्झ्यौँ र त्यो सँगै राजु दासको एउटा सपना र भविष्यका बारेमा पनि थोरै कुराहरू गऱ्यौँ र गण्डकी प्रदेशले के कुराहरू गुमाएको छ, के कुराहरू चाहिँ अझै अब पाउनुपर्ने के के हो भन्ने बारेमा पनि चर्चा गरेका छौँ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो त्यसबारेमा तपाईँले सल्लाह सुझाव प्रतिक्रिया लेख्नुहोस् र तपाईँलाई मन परेका कुराहरू कमेन्टमा पनि लेख्नुहोस्। यति भन्दै अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।